ओम श्री परमात्मे नमः। ओम श्री गुरुभ्यो नमः। आजको विषय छ मतलबी मनुष्य, अवसरको पुजारी, सम्बन्धको हत्यारा। जहाँ प्रेम हुन्छ त्यहाँ सम्बन्ध गहिरो, स्थिर र सजीव हुन्छ, तर जहाँ स्वार्थ हुन्छ सम्बन्ध केवल साधन र उपयोगको माध्यम मात्र बन्ने गर्छ। यस्तो व्यक्ति सम्बन्धमा बस्दैन। मतलबी मनुष्यहरू सम्बन्धमा बस्दैन। उनले केवल फाइदा खोज्छ—काम सकियो भने सम्बन्ध पनि समाप्त हुन्छ। यसले स्पष्ट देखाउँछ कि सच्चा सम्बन्ध प्रेम र समझदारीमा आधारित हुन्छ, स्वार्थमा होइन। मतलबी मानिसको परिचय। मतलबी मानिस भन्नाले यस्तो व्यक्ति बुझिन्छ जसको चेतना व्यक्ति होइन, स्वार्थ र फाइदामा केन्द्रित हुन्छ। उनीहरूले अरूलाई साधनको रूपमा हेर्छ, सम्बन्धलाई अन्तिम उद्देश्य नभई स्वार्थको माध्यम मान्छ। उनीहरूको सोच प्राय यस्ता प्रश्नमा केन्द्रित हुन्छ, तिमी के कति दिन सक्छौ? अरूको योगदानलाई केवल फाइदाको दृष्टिले हेर्ने, यसबाट मलाई के फाइदा हुन्छ? सम्बन्ध वा सहयोगको मूल्य आफ्नै लाभसँग तुलना गर्ने, मेरो काम भयो कि भएन, केवल व्यक्तिगत लक्ष्य पुरा भयो कि भएन भनेर मूल्याङ्कन गर्छ। यसरी मतलबी व्यक्तिको मनोवृत्ति स्वार्थ केन्द्रित, सम्बन्धविहीन हुन्छ र जसले दीर्घकालीन विश्वास र सच्चा सम्बन्ध बनाउन गाह्रो बनाउँछ। मतलबी स्वभावका मूल कारण। मतलबी स्वभाव प्राय असुरक्षा, अज्ञान र स्वार्थबाट उत्पन्न हुन्छ। पहिलो, असुरक्षा। भौतिक, सामाजिक वा भावनात्मक अभावको डरले व्यक्तिलाई अरूमा निर्भर हुन दिँदैन। दोस्रो, अज्ञान। दीर्घकालीन कर्मफल र सम्बन्धको महत्त्व नबुझ्दा तुरन्त फाइदा खोज्ने प्रवृत्ति बढ्छ। तेस्रो, लोभ। छोटो अवधिमा लाभ पाउन चाहने चाहना स्थिर सोच कम गर्छ। चौथो, अविश्वास। अरूमा भरोसा नहुनु सम्बन्धलाई साधनको रूपमा मात्र हेर्ने मानसिकता जन्माउँछ। पाँचौं, संस्कार। उपयोगवादी वा प्रतिस्पर्धात्मक वातावरणमा हुर्कँदा स्वभावमा स्वार्थ र मतलबी प्रवृत्ति विकसित हुन्छ। छैठौं, अहङ्कार। आफूलाई केन्द्रमा राख्ने वृत्ति सबै कुरा मेरो लागि भन्ने सोचलाई बल दिन्छ। यी कारणहरूले मिलेर मतलबी स्वभावलाई जन्म दिन्छन्, जसले व्यक्तिगत सम्बन्ध, विश्वास र दीर्घकालीन सुख शान्तिमा बाधा पुर्याउँछ। मतलबी मानिसका लक्षणहरू। मतलबी व्यक्तिको व्यवहार, मनोवृत्ति प्राय स्पष्ट रूपमा देखिन्छ। काम परे मात्रै नजिक, केवल स्वार्थ पुरा हुने बेला मात्र सम्बन्धित सक्रिय हुन्छ। काम सकिएपछि दूरी राख्ने, फाइदा नभएपछि अरूसँगको नाता कम वा बन्द गर्ने। मिठो बोली, खाली हृदय, शब्द मिठा तर भावनात्मक स्नेह वा लगाव कमजोर भएको। सङ्कटमा अदृश्य, अरूको समस्या वा सङ्कटमा सहायता नगर्ने। श्रेय आफैलाई, जोखिम अरूलाई, सफलतामा आफू अघि, असफलता वा जोखिम अरूमा हाल्ने। वचन कम, शर्त धेरै, भरोसा दिन कम, स्वार्थ पुरै सुनिश्चित गर्ने शर्तहरू बढी। यी लक्षणहरूले स्पष्ट पार्छन् कि मतलबी मानिस सम्बन्धलाई साधन मान्छन्, प्रेम वा स्थिरता होइन। चरित्र र स्वभाव। मतलबी मनुष्यको चरित्र अवसरवादी हुन्छ, परिस्थितिको लाभ लिन केन्द्रित हुन्छ, दीर्घकालीन सम्बन्ध वा मूल्यमा कम महत्त्व राख्छ। गणनात्मक, प्रत्येक काम वा सम्बन्धलाई लाभ र हानि अनुसार मापन गर्छ। भावनात्मक दूरी, सम्बन्धमा भावनात्मक निकटता कम हुन्छ, केवल उपयोगको दृष्टिले सक्रिय स्वभाव हुन्छ। चतुर र उथलो, चालाकीपूर्ण तर गहिरो सोच वा स्थायित्व कम हुन्छ। तत्कालीन लाभमा केन्द्रित, दीर्घकालीन स्थिरता वा सहकार्यभन्दा छोटो अवधिको फाइदामा प्राथमिकता राख्छ। सहानुभूति न्यून, अरूको पीडा वा आवश्यकता बुझ्ने क्षमता कम, स्वार्थ बलियो। यी सबै विशेषताहरूले मतलबी व्यक्तिको सम्बन्ध केन्द्रित नभई फाइदा केन्द्रित मानसिकता स्पष्ट रूपमा देखाउँछ। विचार प्रणाली। मतलबी व्यक्तिको सोच र दृष्टिकोण प्राय स्वार्थ केन्द्रित हुन्छ। यसले एक्लोपन र दूरी उत्पन्न गर्छ। सबै आफ्नै लागि हुन्, अरूलाई सहयोग वा प्रेमको लागि होइन, स्वार्थका लागि मात्र हेर्छ। दियो भन्ने घाटा हुन्छ, सहयोग गर्दा पनि फाइदा नहुने डरले मन बन्द हुन्छ। सम्बन्ध भनेको लेनदेन हो। सम्बन्धलाई प्रेम वा समझदारी होइन, मात्र लाभ हानिको हिसाबमा हेर्छ। आजको फाइदा नै बुद्धिमानी, दीर्घकालीन स्थिरता वा विश्वासभन्दा तुरन्त लाभमा केन्द्रित हुन्छ। यी विचारहरूले मानिसलाई भावनात्मक एक्लोपन, सतत अनिश्चय र अस्थिर सम्बन्धमा राख्छ। जीवनशैली। मतलबी व्यक्तिको जीवनशैली प्राय स्वार्थ र फाइदा केन्द्रित हुन्छ।
लाभ केन्द्रित मित्रता, सम्बन्ध केवल र व्यक्तिगत फाइदा वा अवसरको लागि हुन्छ। हैसियत हेरेर व्यवहार गर्छ, अरूको स्थिति, क्षमता वा शक्ति अनुसार व्यवहार तय गर्छ। भावनाभन्दा गणना, प्रेम, मित्रता वा स्नेहभन्दा प्रत्येक क्रियालाई लाभ हानि हिसाबले मूल्याङ्कन गर्छ। भरोसाभन्दा सम्झौता, भरोसा कम, प्रत्येक सम्बन्ध र व्यवहारमा शर्त र सम्झौता प्राथमिक हुन्छ। यस प्रकारको जीवनशैलीले व्यक्तिको सम्बन्धलाई सतही, अस्थिर र केवल स्वार्थ केन्द्रित बनाउँछ। गर्ने कर्म। मतलबी व्यक्तिको कर्म प्राय स्वार्थ केन्द्रित र अस्थिर हुन्छ। उसले अविश्वास र एकान्त जन्माउँछ। चाकडी र प्रशंसा काम परुन्जेल फाइदा नहुँदा सम्बन्ध नजिक हुँदैन। झुट्टा वाचा, भरोसा कम, केवल स्वार्थ पुरा गर्न शब्द प्रयोग गर्ने। अवसर आए छल, फाइदा पाउन छल। आवश्यकता सकिएपछि अपेक्षा, जब स्वार्थ पुरा भयो भने सम्बन्धमा जिम्मेवारी रुचि हराउँछ। यी कर्महरूले विश्वास, स्थायित्व र स्थिर सम्बन्धलाई नष्ट गर्छ, व्यक्तिलाई भित्री रूपमा एक्लो बनाउँछ। त्रिगुणको अवस्था। शुद्ध तत्त्वमा स्वार्थ गल्छ। मतलबी स्वभाव त्रिगुण अनुसार फरक फरक रूपमा प्रकट हुन्छ। तमोगुणमा अहङ्कार, स्वार्थ जड क्रूर रूपमा देखा पर्छ, जहाँ छल, धोका, निर्दयता प्रबल हुन्छ। रजोगुणमा सक्रिय प्रतिस्पर्धात्मक स्वभाव हुन्छ, महत्वाकांक्षा र स्वतन्त्र फाइदा खोज्ने प्रवृत्ति बलियो हुन्छ। सत्वगुण अशुद्ध, सद्गुणलाई का साथ पनि स्वार्थ देखिन्छ, मात्रामा बाँकी रहन्छ। म सही छु तर फाइदा पनि चाहिन्छ भन्ने सोच। अन्ततः शुद्ध सत्वमा स्वार्थ र मतलबी प्रवृत्ति समाप्त हुन्छ, जहाँ सम्बन्ध र प्रेम, सेवा र समझदारीमा आधारित हुन्छ। यसले व्यक्तिलाई स्थिर, भरोसायोग्य र भावनात्मक रूपमा सन्तुलित बनाउँछ। 10। मतलबी स्वभाव पत्ता लगाउने आत्मचेकलिस्ट। कस्तो मान्छे मतलबी हुन्छ त? अनुहार हेरेर त थाहा हुन्न। यसका केही कुराहरू हेर्नुपर्ने हुन्छ। पहिलो, सम्बन्धमा केवल फाइदा हुँदा नजिक हुन्छ, हुँदैन भने 0, कहिलेकाहीँ हुन्छ भने 1, प्राय भने 3, सधैँ भयो भने 3। 2, सम्बन्ध समाप्त हुँदा दूरी राख्छु, मिठो बोली प्रयोग गर्छु तर भावनात्मक लगाव कम हुन्छ। 4, अरूको सङ्कटमा सक्रिय हुँदिन। 5, सफलतामा श्रेय आफैलाई, जोखिम अरूलाई हाल्छु। 6, बाचा वा वचन दिन सजिलो छैन, शर्त धेरै राख्छु। 7, सम्बन्धमा अवसर र लाभ अनुसार निर्णय गर्छु। 8, अरूमा भरोसा कम, क्षमता बढी गर्छु। छोटो अवधिको लागि प्राथमिकता हुन्छ। सहयोग गर्दा केवल फाइदा सोच्छु। छलकपट वा चालाकी प्रयोग गर्छु। सम्बन्धलाई डडेलधुरामा लैजान्छ। सम्बन्धलाई प्रेम वा समझदारी भन्दा लेनदेनको हिसाबले हेर्छु। मूल्याङ्कन 30 देखि 36 सम्म आयो भने मतलबी प्रवृत्ति अत्यन्त प्रबल, सम्बन्ध अस्थिर, सुधार आवश्यक। 24 देखि 29 सम्म आयो भने मतलबी प्रवृत्ति मध्यम, उच्च, सचेत अभ्यास जरुरी। 12 देखि 23 मतलबी प्रवृत्ति मध्यम, केही व्यवहार दृष्टिकोण सुधार गर्न सकिन्छ। र 0 देखि 11 मतलबी प्रवृत्ति न्यून, सम्बन्ध र व्यवहार स्वस्थ। 11। मतलबी र शान्त मनुष्यको भिन्नता। मतलबी र शान्त व्यक्तिको भिन्नता मनोवृत्ति, व्यवहार र सम्बन्धप्रतिको दृष्टिकोणमा प्रकट हुन्छ। मतलबी व्यक्ति अवसर खोज्ने, हरेक क्रियामा लाभ हानि गणना गर्ने, तुरन्त फाइदा हेर्ने र अन्ततः एक्लोपन र अस्थिर सम्बन्धमा समाप्त हुने प्रवृत्ति राख्छ। यसको विपरीत शान्त व्यक्ति सम्बन्धलाई जोगाउने, भरोसा र सहकार्यमा विश्वास गर्ने, दीर्घकालीन आनन्द र स्थिरताको खोजी गर्ने, अन्ततः सामूहिक स्मरण, सामूहिक सहयोग र सन्तुलित जीवनतर्फ केन्द्रित हुन्छ। यसले देखाउँछ कि मतलबी मानसिकता स्वार्थ र अस्थिरता जन्माउँछ, जबकि शान्त मानसिकता समझदारी, स्थायित्व र दीर्घकालीन सुख शान्तिमा आधारित हुन्छ। अब रूपान्तरणको उपायहरू कसरी रूपान्तरण हुन सकिन्छ त? मतलबी स्वभावलाई कम गरी शान्त, भरोसायोग्य, प्रेम केन्द्रित चेतना विकास गर्न यी अभ्यासहरू उपयोगी हुन्छ। पहिलो, सेवा अभ्यास बिना अपेक्षा।
केही आशा नगरिकन। अरूको भलाइको लागि सेवा गर्नु, तर प्रतिफल वा सराहना नचाहिने। यसले स्वार्थ र मतलबी प्रवृत्ति कम गर्छ। दोस्रो, दान अभ्यास, केही नफर्किने जाँदा जाँदै। सम्पत्ति, समय वा स्रोत दिनु, तर फिर्ता अपेक्षा नगर्नु। यसले लाभ हानि गणनालाई कमजोर बनाउँछ। तेस्रो, स्मरण, म पनि कहिले कमजोर हुनेछु। अरूको कमजोरी वा आवश्यकता देख्दा समझदारी र सहानुभूति बढाउने मद्दत गर्छ। कर्मबोध, आजको छल भोलिको पीडा। स्वार्थपूर्ण कर्मले भविष्यमा उत्पन्न हुन सक्ने असर बुझ्नुहोस्। यसले तत्कालीन लाभको लोभ कम गर्छ। 5, मौन अवलोकन, स्वार्थ उठ्दा नरोकी हेर्नु। आफ्ना स्वार्थ प्रेरित विचार र प्रतिक्रिया मौन रूपमा अवलोकन गर्दा चेतना जाग्छ र नियन्त्रण बढ्छ। यी अभ्यासहरूले मनलाई हलुका, सम्बन्ध केन्द्रित र दीर्घकालीन सुख शान्तितर्फ रूपान्तरण गर्न मद्दत गर्छ। उपसंहार, मतलबी मानिस प्राय चालाक र फाइदा केन्द्रित देखिन्छ, तर अन्ततः उनी अकेला र अस्थिर सम्बन्धमा समाप्त हुन्छ। जीवन सम्झौता वा लेनदेन होइन, सहयात्रा र अनुभवको माध्यम हो। जो केवल फाइदा र स्वार्थका लागि सम्बन्ध खोज्छ, ऊ अन्ततः मान्छे र विश्वास दुवै गुमाउँछ। तर जो मान्छेका लागि साथ दिन्छ, प्रेम, सेवा र समझदारीका साथ सम्बन्ध राख्छ, ऊ जीवनका सच्चा आनन्द, स्थिरता र गहिरो सुख शान्ति पाउँछ। ओम शान्ति शान्ति शान्ति। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक, सेयर गर्नुहोस् र सब्सक्राइब गर्न नबिर्सनुहोस्। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।